नमस्कार, नमस्कार, नमस्कार।
सुपारी लाइनको बाटो हुँदै सिधै गाविस मार्फतबाट गाविस बाटो हुँदै बजार आउनेछौँ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि झापाको निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट रामचन्द्र उप्रेतीज्यूलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतले विजयी गराऊ। साथै सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतले विजयी गराऊ। साथै समानुपातिक तर्फको उम्मेद्वार लता प्रसाईज्यूलाई सूर्य चिन्हमा अत्याधिक मत दिई विजयी गराऊ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि झापाको निर्वाचन क्षेत्र नम्बर 5 सहित भ्रष्टाचार विरुद्धको कडा कदम, महिला, युवा, ज्येष्ठ नागरिक, श्रमिक सबैको अधिकार, सबैको सम्मान, सामाजिक सुरक्षा विस्तार, आर्थिक समृद्धिको तीव्र गति। आउनुहोस्, समृद्ध नेपालको यात्रामा हातेमालो गरौँ, स्थिर विकास र विश्वासको पक्षमा उभ्यौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि झापाको निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट रामचन्द्र उप्रेतीज्यूलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतले विजयी गराऊ। साथै समानुपातिक तर्फको उम्मेद्वार लता प्रसाईज्यूलाई सूर्य चिन्हमा अत्याधिक मत दिई विजयी गराऊ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि झापाको निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट रामचन्द्र उप्रेतीज्यूलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतले विजयी गराऊ। साथै समानुपातिक तर्फको उम्मेद्वार लता प्रसाईज्यूलाई शून्य चिन्हमा अत्याधिक मत दिई विजयी गराऊ।
क्याम्पस, स्कुल, खेल मैदान, देवकोटा पार्क, बजार लगायतका क्षेत्रहरूलाई सुरक्षित गर्ने र यहाँ बसेका मान्छे अस्थायी बसोबास गरेकाहरूलाई स्थायी गराउन ठुलो सङ्घर्ष गरेर आएको हो। अर्थात् मेरो सामाजिक कामको जग यहीँ बसेर बनेको हो। राजनीतिक काम मैले यहीँ बसेर गरेँ, व्यवसाय मैले यहीँ बसेर गरेँ। सहकारीको उद्गम आज एनएमसी राष्ट्रमा चिनिएको सहकारी हो। 3 जिल्लामा फैलिएको छ। 1200 भन्दा बढी मान्छेहरूले प्रत्यक्ष रोजगारी गर्छन्। यसको गुडविल बेग्लै छ। धेरै मान्छेहरू देशभरिबाट बुझ्न आउँछन्, सिक्न आउँछन्। त्यसको प्रारम्भ 2050 सालमा मेरै नेतृत्वमा काँकरभिट्टामै सुरु भएको थियो र यसरी मेरा सबै कामहरूको जग हाल्ने ठाउँ काँकरभिट्टा हो। मेरो आजसम्म आइपुग्दा अब मैले राजनीतिक रूपमा एउटा जिम्मेवारी प्राप्त गर्ने ठाउँमा पुगेँ। मैले झापा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा नेकपा एमालेको तर्फबाट उम्मेद्वार बन्न पुगेँ र अहिले उम्मेद्वार भएर जनताको घर दैलोमा गएर मत मागिरहेको छु। अनि यो सामान्य र नियमित निर्वाचन हुन्थ्यो भने हामी 84मा निर्वाचन गरेका हुने थियौँ। तर मुलुकलाई दुर्घटना षड्यन्त्रपूर्ण ढङ्गले दुर्घटनाग्रस्त गराएर भएको संविधानलाई ट्र्याक आउट गरेर विदेशी शक्तिहरूले नेपालमा चलखेल गरेर आफ्नो अनुकूलको सरकार बनायो। त्यो सरकारले चुनाव गराउँदैछ। त्यो सरकारलाई लागेको छ र विदेशी शक्तिलाई लागेको छ सामाजिक सञ्जालको भरमा, गुगलबाट पठाएका भ्रामक समाचारको भरमा सत्ता प्राप्त गर्ने गरी आफ्नो सरकार बनाउन सकिन्छ। त्यस पछाडिको स्क्रिप्ट अहिले देखिएको छैन। यो मुलुक युक्रेन हुन्छ कि अर्थकै हुन्छ भन्न सकिँदैन यदि त्यो शक्तिले जित्यो भने। त्यसकारण अहिले हाम्रो यो निर्वाचनले फैसला गर्ने कुरा भनेको देश पहिला, देश पहिला हुनका लागि राष्ट्रिय शक्तिहरूलाई मतदान गरेर राष्ट्रिय शक्तिलाई बलियो बनाउनु पर्ने आवश्यकता छ।
हाम्रो यो विजय अभियान दौरान हामी घर दैलो कार्यक्रममा उम्मेदवारलाई लिएर सबै चोक चोक गल्ली गल्ली यस 6 नम्बर वडाको प्रमुख भागमा पुग्नुहुने, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण आदरणीय कमरेडहरू र हाम्रो आजको कार्यक्रम सेड्युल अन्तर्गत हिँडिदिनुहुने प्रत्यक्षतर्फका आदरणीय कमरेड उम्मेदवार रामचन्द्र उप्रेतीज्यू, त्यसै गरी समानुपातिकका उम्मेदवार आदरणीय कमरेड लता प्रसाईज्यू र सम्पूर्ण आदरणीय कमरेडहरूलाई 6 नम्बर वडा कमिटीको तर्फबाट तपाईहरूको अत्यन्त यो बजार भागमा व्यस्त समयलाई थाती राखेर हाम्रो पार्टी नेकपा एमाले वडा कमिटीको आग्रहलाई स्वीकार गरी आजको महत्त्वपूर्ण समय प्रदान गर्नुहुने तपाईँ आदरणीय कमरेडहरूलाई हृदय ओछ्याएर मेरो व्यक्तिगत तर्फबाट र वडा कमिटीको तर्फबाट हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी नै तपाईहरूको अमूल्य समय फागुन 21 को निर्वाचनसम्म आफ्नो टोल टोलमा आफ्नो जिम्मेवारीलाई मध्यनजर गरेर हाम्रा दुवै उम्मेद्वारलाई विजय गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पनि आग्रह र अनुरोध गर्दै आजको यो घर दैलो कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँदछु। हस्त नमस्कार, अभिवादन, लाल सलाम। नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, भोट